2035 सालमा एउटा रेडियो अनि केही सुन चोरेको आरोपमा 2082 सालमा आएर एकजना मान्छे पक्राउ परेका छन्। 47 वर्ष लामो अन्तराल पछाडि ती मान्छे पक्राउ परेका छन्। यतिखेर उनको उमेर 70 वर्षको भएको छ। ठिक 2035 सालमा उनले छिमेकीको घरको एउटा रेडियो र केही सुन चोरेका थिए। स्रोतका अनुसार केही सुन र एउटा त्यो जमानाको रेडियो जुन चाहिँ एकदम प्रख्यात र रेडियोकै मात्रै जमानाकोमा एकदम टप रेडियो थियो, त्यो रेडियो उनले चोरेका थिए। त्यतिखेरै घटना दर्ता भएको थियो। घटना 2035 सालमै दर्ता भएको, तर विभिन्न कारण समस्याले गर्दा ती मान्छेलाई प्रहरीले पक्राउ गर्न सकिरहेको थिएन। सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ अनि अनौठो पनि लाग्न सक्छ। जब एउटा रेडियो चोरेको अनि केही सुन चोरेको आरोपमा 47 वर्ष पछाडि समातेर मात्रै होइन, समातेर जेल चलान, कारागार चलान गरिएको छ उनलाई। घटना हो स्याङ्जा जिल्लाको। सबै कुरो अहिले प्रष्ट म तपाईँहरूलाई खोल्दिनँ, किन प्राइभेसीको पनि कुरा हुन्छ। तर सत्य कुरा चाहिँ के हो भन्दाखेरि 2035 सालमा एकदम युवा अवस्थामा, एकदम रौनक अवस्थामा चोरिएको त्यो रेडियो र केही सुनले, एक तोलाभन्दा तलकै सुनले अहिले उनलाई 70 वर्षको उमेरमा कारागार पुर्याएको छ। स्याङ्जा प्रहरीले यो कुरा बाहिर ल्याएको छ। विशेष स्याङ्जा जिल्ला प्रहरीले चाहिँ यस कुरालाई यतिखेर चाहिँ बाहिर ल्याएको छ। अर्थात् यतिखेर चाहिँ ती मान्छेलाई समातेर उनलाई अभियुक्त ठहर गरेर कारागार चलान गरेको छ। खासमा सुन्दा अचम्म र अनौठो लाग्ने विषय चाहिँ अहिलेको जमाना अनुसार हेर्ने भने चाहिँ एउटा जाबो रेडियो चोरेको आरोपमा कसैलाई जेल कारागार चलान हुन्छ, छोडिदियोस् एउटा मुला रेडियो खाओस् भन्नेतिर गइन्थ्यो होला। घटना अलि अगाडिकै भएको हुँदा त्यो जमानामा चाहिँ सबै कुरा भन्दा महत्त्वपूर्ण मानिएको चाहिँ सुनभन्दा पनि महत्त्व मानिएको चाहिँ रेडियो नै हो। त्यतिखेर रेडियो यस्तो सञ्चार माध्यमको चिज हो जताततै जहाँ तहीँ जसको घरमा पनि हुँदैन थियो। सामान्य तरिकाका सामान्य जीवन स्तर हुनेका घरमा रेडियो कमैका घरमा हुन्थ्यो। 2035 साल भनेपछि 47 वर्ष अगाडि सबैका पहुँचमा रेडियो थिएन र त्यो रेडियो जुन रेडियो यिनले चोरेका थिए त्यो अलि महँगै दामको थियो त्यो जमानामा। लगभग उनले चोरेको सुन र त्यो रेडियोको तुलना गर्ने भने रेडियै महँगो पर्थ्यो भन्ने चाहिँ जानकारी छ। सुन रेडियो सामान्य विषय हो, त्यत्रो ठुलो विषय होइन र धेरै कारागार चलान गर्नुपर्ने आवश्यकता पनि होइन भनेर तपाईँ हाम्रो मानस पटलमा लाग्न चाहिँ पक्कै पनि लागेको होला। तर कानुन हो, नियम हो, साँच्चै मान्नु पर्दा, साँच्चै लाग्नु पर्दा सियो चोरेकोलाई पनि कानुन लाग्छ, नुन चोरेकोलाई पनि कानुन लाग्छ भन्ने चाहिँ छ। अब कसलाई कतिखेर कहाँ लाग्छ भन्ने विषय चाहिँ तपाईँ हामीले बुझ्नै पर्छ र कानुन पढ्नै पर्छ। तर आज तपाईँहरूलाई यसको विषय चाहिँ किन देखाउन खोजेको हो भने यदि काहीँ कतै कहीँ गएर कसैले तपाईँ हामी जो कोहीले पनि गलत कर्म गरियो र गलत नियत राखेर कुनै पनि काम गरियो भने चाहिँ कुनै न कुनै दिन, कुनै न कुनै क्षण, कुनै न कुनै साल हामीलाई कानुनले समात्छ, आफ्नो दायराभित्र लान्छ। यदि तपाईँ अलि नेपालको हकमा हेर्दा अलि हालीमुहाली पहुँचवाला हुनुहुन्छ भने त केही तलमाथि होला। सामान्य जीवनयापन गर्दै हुनुहुन्छ भने त तपाईँलाई त सजाय जति हुनुपर्ने छ त्यो माफी त हुँदैन।
त्यस अर्थमा आज गरेको केही फटाइले भोलि सकिन्छ, पर्सि सकिन्छ, एक महिनामा सकिन्छ, 2 महिनामा सकिन्छ अथवा एक वर्षमा सकियो, अब मलाई खोज्दैनन् भन्ने विषय चाहिँ रहेन भन्ने कुरो यो घटनाले पनि जनाउँछ। यो मैले दाबी गरेको विषय पनि होइन। स्याङ्जा प्रहरीले आफ्नो जिल्ला प्रहरी कार्यालयको वेबसाइटमै, सोसियल पेजमै यसरी यसरी फल्ना फल्ना व्यक्ति कारागार चलान भएका छन् भनेर स्पष्ट खुलाएको छ। 47 वर्ष भनेको यसो सम्झिनु त एउटा जीवनकालको सम्पूर्ण जीवन अब लगभग लगभग ढल्किसकेको अवस्था हो। 70 वर्ष पुग्यो भनेपछि अब जीवनको उत्तरार्धमा पुगेको एउटा जीवनले जेल जानु पर्दा तपाईँ हामीलाई सबक चाहिँ सिकाएको छ। तपाईँ हामी अथवा जो कोहीलाई पनि कानुनको नजरले साँच्चै निष्पक्ष ढङ्गले छानबिन गर्यो भने एउटै तराजुमा राख्छ भन्ने चाहिँ हो। नत्र भने 47 वर्ष पछाडि ती वृद्ध भइसकेका मान्छेलाई अहिलेकै भाषामा भन्नुपर्दा जाबो रेडियो चोरोको आरोपमा, जाबो 8 आना 2 आनी 9 आनी सुन चोरेको आरोपमा त्यत्रो ठुलो हङ्गामा मचाइरहनु पर्ने थिएन होला तपाईँ हाम्रो सामाजिक बुझाइमा। गाउँघरमै मिलाउन सकिन्थ्यो होला, चौकीमा मिलाउन सकिन्थ्यो होला, वार्डमा मिलाउन सकिन्थ्यो होला, तर त्यो भएन। किन भएन भनेर चाहिँ तपाईँहरूलाई अलिकति थोरै विस्तृतमा मैले बुझेको कुरा भन्नु है। 2035 सालमा उनको केस दर्ता भयो। सर्यो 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 सर्यो, मान्छे भेटेन कि, सर्यो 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 सर्यो, को कता गयो, सर्यो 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 सर्यो। त्यो मुद्दालाई फलोअप गर्ने, जसका सामान हराए ती मान्छे फलोअपमा लागिरहे लागिरहे लागिरहे, बाउ लागे, छोरा लागे, नाति लागे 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 लागे, लाग्दा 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 आखिरी 47 वर्ष पछाडि एउटा केटौली अवस्थामा चोरेको सुन र रेडियोका कारणले जेल बस्नु पर्यो। उनी आफूले त लगभग लगभग त्यो बेलामा मैले यस्तो गल्ती गरेका थिएँ, मैले अब सजाय पाउँदिनँ होला भन्ने कता लाग्यो कि अथवा फेरि पनि मलाई समाउँछन् कि भन्ने त्रास थियो कि, त्यो एउटा पाटो रह्यो। तर ती मान्छेका परिवार जुन उनले बिहे नगर्दै चोरेका सुन, बिहे नगर्दै चोरेको रेडियोको आधारमा त्यतिखेर गरेका आधारले अहिले श्रीमती, छोराछोरी, नाति नातिना भइसके पछाडि चाहिँ प्रहरीले च्याप्प समातेर घरबाट लान्छ, मुद्दाको फैसला हुन्छ, फैसलामा कारागार चलान हुन्छ। प्रहरीले 70 वर्षको बुढो मान्छेलाई दुवै हातमा हतकडी लगाएर कारागार चलान गर्छ र यति वर्ष जेल सजाय भनेर पनि तोकिदिन्छ। छैन त सुन्दा अचम्म लागेन त तपाईँहरूलाई अनौठो हो? त्यही हिसाबले कानुन नियम भन्दा माथि कोही पनि होइन। तपाईँ हामीले आज गरेको गल्तीले 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि यदि तपाईँ जिउँदो रहनुभयो भने समात्छै समात्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो स्याङ्जा प्रहरीले यतिखेर निकालेको घटनाको वास्तविकता। 35 सालदेखि 83, 82, 83 साल हुन 83 लाग्न आँटिसक्यो। यतिखेर आएर पक्राउ परी कारागार चलान हुनु पक्कै पनि ती वृद्ध मानिसका लागि पनि निकै नै दुःखद क्षण रह्यो। ती वृद्ध मानिस भन्दा पनि धेरै चाहिँ दुःख लागेको तिनका परिवारलाई होला। त्यसैले यस्ता विषयमा मिल्न सक्ने, हुन सक्ने, गर्न सक्ने, मिलाउन सक्ने, सुल्झाउन सक्ने विषयलाई भइपरि आउने घटना अथवा जानेर या नजानेर भएका विविध घटनालाई भरिसके समाजमा मिलेर उतिखेरै कागज च्याताच्यात गर्नु राम्रो। सकेन भाग्छु, अब ढाँट्छु, यसलाई छक्याउँछु, उताबाट मिलाउँछु, त्यो पहुँच लाउँछु अनि फल्नाको पहुँचले मेरो काम हुन्छ भनेर सामान्य नागरिकले एकअर्कालाई लोभिँदै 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 गरेको कर्मले चाहिँ आफै फसिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो 70 वर्ष बुवाको कारागार हुनुको कथाले त्यही भन्छ।
वास्तविक घटना एक दुई दिन अगाडिका केही न्युजहरू छन् जुनले चाहिँ यी घटनाहरूलाई देखाएका पनि छन्, लेखेका पनि छन्, तर धेरै मिडियाहरूले चाहिँ यसलाई लेखेका छैनन्। कारण के भन्दा जे कुरा चल्छ त्यो मात्रै देखाउने, बाँकी नदेखाउने भन्ने धेरैको टिआरपीतिर ध्यान छ र यस्ता कुराहरू देखाउँदैन। साँच्चै भन्नुपर्दाखेरि घटना के हो जस्ताको तस्तै वास्तविक देखाउन सक्नु कला पनि एउटा निकै ठुलो कला हो। केही केही मिडियाहरूले देखाएका छन्। तपाईँ हामी आफ्नो ठाउँमा बसेर पनि मोबाइल चलाइरहँदाखेरि सत्य कुरा चाहिँ धेरै देखाउने बानी बसाल्नुपर्छ, असत्य कुराहरूलाई धेरै भाइरल गराउनु हुँदैन। कानुन, देश, नियम, समाजभन्दा माथि मान्छे होइन। मान्छे मान्छे मिलेर बनेको समाज, समाजमाथि देश, देशसँगै कानुन, सबैलाई मान्नुपर्छ, अनि मात्र सहज हुन्छ। त्यसैले नियम कानुनको पालना गरौँ, सकेसम्म गल्ती नगरौँ, गल्ती गरेका कुरालाई ढाकछोप नगरौँ, भरिसके अन the spot सुल्झाउने कोसिस गरौँ, माफी माग्दा हुने ठाउँमा मागौँ, मगाउँदा हुने ठाउँमा मगाउँ। खासमा आज एउटा सामान्य रेडियो चोरेको आरोपमा जेल जानु परेको विषयलाई उठाउन मन लागेर तपाईँहरू समक्ष यो भिडियो बनाएको। सतर्क रहनुहोस्, सजग रहनुहोस्, शान्त रहनुहोस्, स्वस्थ रहनुहोस्, सबैको भलो चिताउनुहोस्, आफू खुसी रहनुहोस्। नमस्ते।